Hello everyone, once again after a long, long, long time, almost like हराएको भनेर सोच्नु भएको छ होला। हराएको छैनौँ हामी। We are all around, like जति पनि साथीहरू हुनुहुन्छ सबैजना टचमै छौँ होइन। अनि आजको भिडियो त अब डेफिनेटली टपिक हेरेर थाहा नै पाइसक्नु भएको छ। क्षितिज ब्रो is here होइन। अनि welcome Kshitij bro.
धन्यवाद दाइ, के छ खबर, सन्चै हुनुहुन्छ?
मेरो चल्दैछ यार ब्रो, के हुँदैछ त?
एकदम ठिकठाक दाइ।
हामी ब्याक इन 19 अथवा 2019 अथवा 18तिरै हामी टचमा आएको थियौँ होला होइन, डेफिनेटली।
टच भन्नाले म 19मा त म अस्ट्रेलिया चाहिँ 2019को मे जुनतिर आएको थिएँ।
ओके।
अनि टच भन्नाले अब तपाईँसँग 21 पछि चाहिँ अलिकति फर्मल्ली रिच आउट गरेको हो होइन।
ए ओके।
21, 21को
अनि 20 भने 21।
पहिला चाहिँ तपाईँको भिडियो हेरेर अलिकति अपडेटेड चाहिँ थिएँ, त्यो ड्राइभर लाइसेन्स कसरी गराउने यताउता युट्युबको भिडियो चाहिँ म नेपाल हुँदाखेरि नै हेरेको चाहिँ थिएँ दाइको।
ए ओके। इन सम वे युट्युब भिडियोबाटै हामी टचमा आएछौँ होइन त।
अँ।
सो ओके, मैले होइन किन मैले त्यो किन रिलेट गर्न खोजिरहेको भने I think we were in same boat due to PR हामीलाई चाहिँ सिडनी छोडेर निस्किनु परेको थियो होइन। सो म पनि अहिले still I'm in regional NSW bro. अब I think recent update अनुसार चाहिँ you have already move back to Sydney होइन।
हजुर हजुर।
But the best part, like what I like about you was like हामी स्टिल लिङ्कडिनमा कनेक्टेड थियौँ नि त।
अँ। हजुर हजुर दाइ।
अनि म चाहिँ ब्रोलाई फलो गरेर हुन्छु, जतिजना पनि नेपालीलाई मैले एड गरेको हुन्छु, उनीहरूले गरेको पोस्टहरूदेखि लिएर उनीहरूको वर्क अपडेटहरू मलाई चाहिँ फलो गरिरहेको हुन्छु। अनि I'm always interested to learn more र त्यो साथी जसले चाहिँ भ्यालु एड गर्न सक्छ, जस्तै ब्रोले चाहिँ as a you're working as DA होइन त, डेटा एनालिस्ट होइन त।
हजुर हजुर।
सो मलाई किन ब्रोको अपडेटले अलवेज ट्रिगर गर्थ्यो थाहा छ?
हजुर भन्नु न।
किनभने नेपाली कोही पनि मैले भेटेको छैन who has been working as DA in Sydney. छन चाहिँ हामी टन्नै छौँ डेफिनेटली, तर ब्रो जसरी ओपन अप भएर यस दाइ why not, यदि कसै फ्रेसरलाई चाहिँ हेल्प हुन्छ भने I am more than happy to help and share my ideas अथवा मेरो एक्सपिरियन्स भन्ने खालको मान्छे भेटेको छैन फ्रेङ्कली स्पिकिङ।
हजुर हजुर दाइ। हो।
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, किनभने मैले एकचोटि पोक गर्न साथ ब्रोले why not दाइ भइहाल्छ नि, मलाई थाहा भएको कुरा सेयर गर्न त I'm always ready भन्दाखेरि which I really appreciate है ब्रो, मेन कुरा चाहिँ।
हजुर ठिकै छ दाइ, आफूले जानेको कुरा सेयर गर्नलाई।
हो, यही कुरा यही कुरा पाउनुलाई चाहिँ गाह्रो छ क्या नेपालिज कम्युनिटीमा होइन। अब I been talking lot about support यताउति कुराहरू, अनि तर मलाई चाहिँ अलवेज इन्ट्रेस्टेड, मैले ब्रोलाई म्यासेजमा नि भनेको थिएँ कि हल्का म I want to learn more about, म स्टिल अझै पनि कन्फ्युज हुन्छु डिए भने के हो, बिए बिजनेस यस्ता यस्ता कुराहरूले एकदम कन्फ्युजन भइरहेको हुन्छ।
हजुर हजुर।
Not only for others, for myself as well, this will be a kind of like learning journey हुन्छ भनेर यो भिडियो रेकर्ड गर्न गइरहेको छु। I hope हाम्रो जतिजनाले हेरिरहनु भएको छ उहाँहरूलाई पनि अपडेट हुन्छ होइन। अब मेन पोइन्टमा आउँ, सानो सानो धेरै लामो होइन, सानो इन्ट्रो दिनु पर्दाखेरि ब्रोले के भन्न चाहन्छु आफ्नो बारेमा चट्ट अलिकति प्रोफेसनल्ली तिमीले काम गरिरहेको फेजमा चाहिँ।
मेरो ब्याकग्राउन्ड त खास म नेपालमा ब्याचलर इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियरिङ पढे हो। अनि त्यसपछि मास्टर्स चाहिँ यहाँ 2019मा IT पढ्न आएँ। अनि त्योभन्दा अगाडि नै मलाई अलिकति डेटा एनालिटिक्सतिर चाहिँ इन्ट्रेस्ट थियो, तर यसो फीहरू स्ट्रक्चर हेर्दा चाहिँ अलिक महँगो लाग्यो, त्यही भएर आइटीमै जोइन गर्छु अनि मास्टर्स अनि त्यसपछि स्पेसलाइजेसनहरू केही बिजनेस एनालिसिस अथवा डाटा साइन्स केही लिनु पर्ला भनेर म त्यसरी जोइन गरेँ।
ए ओके। ओके।
अनि के अरे मास्टर्समा पनि के अरे आइटीको सब्जेक्टहरूमा अलिकति स्पेसलाइजेसन अथवा त्यो सिलेक्ट गर्ने सब्जेक्टहरूमा चाहिँ मैले यस्तै डाटाबेसहरू, डाटा भिजुअलाइजेसनहरू होइन, यस्तो टपिक त्यो सब्जेक्टहरू चाहिँ चुज गरेँ। अलिकति मलाई त्यसमा इन्ट्रेस्ट थियो। अनि 2019मा आइयो, 2021मा ग्रेजुएट भयो। त्यसपछि पढेर भ्याएपछि केही महिनापछि चाहिँ काम पाएँ।
ओके।
वहीँ न्यु कासलमा बस्थेँ, न्यु कासलमा काम पाएँ। अनि अहिले 3 वर्ष कम्प्लिट भइसक्यो आफ्नै फिल्डमा काम गरिरहेको। Throughout the journey I join as a programmer होइन सुरुमा। अनि त्यसपछि त्यही कम्पनीमा चाहिँ मैले इन्ट्रेस्ट देखाएर डाटा एनालिटिक्स टिममा जोइन गरेँ Nearly एक वर्षपछि।
ओके। Awesome.
अनि त्यसपछि नियरली त्यही 2.5 वर्षपछि चाहिँ मैले जब चेन्ज गरेँ अर्को वेस्ट्र्याक क्याट भन्नेमा अहिले मैले एज अ डेटा एनालिस्ट काम गरिरहेको छु।
अनि त्यसपछि मैले फेरि मेरो म्यानेजरलाई म सिडनी मुभ हुन्छु भनेको, उसले नि एप्रुभ गरिदिइहाल्यो। अनि यहाँको ब्रान्चमा चाहिँ अनि म अहिले यहाँ कासुलामा चाहिँ यहाँ काम गरिरहेको छु।
Awesome, sounds good. यहाँ ब्रोले एउटा कस्तो राम्रो कुरा गरिसक्यो क्या। सुरुमा इन्ट्री गर्दाखेरि एउटा रोलमा थिएँ, बट स्लोली मैले आफ्नो प्यासन देखाएर, मेरो इन्ट्रेस्ट देखाएर you move on to data analyst टाइपको रोलमा, होइन त? सो पार्ट मान्छे हामी कतिजना नेपालीहरूले चाहिँ त्यो गर्न खोजिरहेको हुँदैनौँ क्या।
हजुर।
मलाई एउटा इन्ट्री पोइन्ट चाहिने हो, त्यो entry point no matter what होइन, whatever the skill I have, मैले त्यहाँबाट वे थ्रु बनाएर चाहिँ म पुस इन गर्छु भन्ने कुरामा you're one of the like really के भन्छ, इक्जाम्पलै भयो क्या ब्रो। हो, त्यो एउटा सेटै भयो क्या कि not only like एउटा कुनै रोलमा छिर्न साथ you will be stuck there, होइन? आफ्नो प्यासनलाई अघि भन्यो, म सुरुदेखि नै इन्ट्रेस्टेड थिएँ डाटा रिलेटेड वर्कहरूमा, which pushed you to DA अहिलेको रोलमा है।
हजुर हजुर
So thank you bro for short intro, bro. अब मलाई चाहिँ अलवेज म कन्फ्युज हुन्छु क्या, तिमीले डिए भएर के गर्नुपर्छ त ब्रो? त्यो हल्का भनिदिउँ न, के गर्नुपर्छ डाटा एनालिस्टले चाहिँ?
डाटा एनालिस्टले चाहिँ यो व्यक्ति पछि र कम्पनी अनुसार नै फरक हुन्छ, होइन? फेरि यो एकदम स्पेसिफिक भन्दा नि यो ब्रोड टाइपको टपिक हो। अनि कसैको पनि I think रेस्पोन्सिबिलिटीहरू त्यो एउटै चाहिँ नहुन पनि सक्छ कम्पनी अनुसार, होइन, काम अनुसार। अनि एउटै कम्पनीमा पनि समय अनुसार इनिसियल टेक्नोलोजी माइग्रेसनमा थियो भने त्यो डाटा एनालिसिसको काम अलिक फरक हुनसक्छ। अनि पछिल्लो लेभलमा अलिकति अब कम्पनी नै कुन स्टेजमा छ, होइन, कस्तो खालको डाटामा काम गर्ने हो, कस्तो खालको कुरामा चाहिँ फोकस गर्ने हो भन्ने कुरा चाहिँ मेन हुन्छ। अनि अर्को कुरा भनेको सुरु सुरुमा चाहिँ डाटा एनालिस्ट र बिजनेस एनालिस्ट पनि अलिकति एउटै हो कि के हो भन्ने खालको पनि कन्फ्युजन भइरहेको हुन्छ मान्छेहरूलाई। तर ओभरअल चाहिँ मैले पाएअनुसार बिजनेस एनालिस्ट र डाटा एनालिस्ट चाहिँ टोटली डिफ्रेन्ट हो। अनि टोटल्ली नै नभनौँ, अलिकति इन्टर रिलेटेड त छ, तर पनि हामी एज अ बाहिरबाट आएको मान्छेहरूको लागि चाहिँ अलिकति फरक नै भन्छु म। त्यही नै हो। एज अ डेटा एनालिस्ट मेरो कामको हिसाबमा चाहिँ अथवा कामको हिसाबमा जसले पनि एउटा बेसिक गर्ने भनेको चाहिँ त्यही सोर्सहरूबाट डाटाहरू पुल गर्ने अनि त्यसपछि रिपोर्टहरू गराउने, एकदम बेसिक भन्दाखेरि। तर अब काम गर्दै जाँदाखेरि त धेरै कुराहरू हुन्छ। अब कतिपय ठाउँमा चाहिँ डाटा एनालिस्ट मात्र हुन्छ, कहीँ डाटा एन्ड रिपोर्टिङ एनालिस्ट भन्दाखेरि गरिरहेको हुन्छ, होइन? अथवा कुनै ठाउँ चाहिँ अब एनालिटिक्स एनालिस्ट अथवा यस्तो विभिन्न रोल्सहरू जो जब टाइटलहरू पनि हुन्छ। अनि उनीहरूले पनि कम्पनीले आफ्नो रिक्वायरमेन्ट अनुसार जब डिस्क्रिप्सन हुन्छ। म्याक्सिममको चाहिँ सबैको फरकै हुन्छ। बेसिक जान्न पर्ने कुरा भनेको चाहिँ मान्छेहरूले खालि त्यो अब एकदम एडभान्स लेभलमा बढी सोचिरहेको हुन्छ, त्यस्तो धेरै चाहिँ सुरुमा भन्दा पनि जस्ट एक्सेल स्किल्स अनि त्यसपछि पावर बिआई, होइन, अलिकति रिपोर्टिङहरू गर्न जानेको र अलिकति डाटा मोडलिङ बुझेको भयो भने चाहिँ त्यही नै मोर देन इनफ हुन्छ सुरुमा जोइन गर्नको लागि चाहिँ।
ओके, मैले एउटा कुरा सोधिहालेँ ब्रोलाई। मलाई जुन सोर्स भन्यो, that can be anything, होइन? जस्तै जुन कम्पनी, कुनै कम्पनीले इआरपी युज गरिरहेछ भने that can be the source of the data.
हजुर हजुर
कुनै कम्पनी यदि ब्याङ्क छ भने मेबी कोर ब्याङ्किङ सिस्टम होला सोर्स। त्यही कुरा आयो भने त त्यो डाटा तिम्रो लिइसकेपछि how you present इटमा more focus हुने भयो डिएले चाहिँ, कि त्यसलाई रिडेबल फर्मेट अथवा how exactly it works? किनभने डाटा त already there in the main software अथवा सोर्स, होइन? त्यसलाई why does data analyst is needed to, के भन्छ त्यसलाई, अब त्यसलाई के अझै बेटर बनाउनु पर्ने भएर हो कि अथवा युजर फ्रेन्डली रिडेबल फर्मेटमा लानु पर्ने भएर हो कि के को लागि चाहिँ एक्ज्याक्टली डिएले चाहिँ प्ले गर्नुपर्ने हुनसक्छ त्यो डाटामा?
मेन भनेको चाहिँ कम्पनीको डाटा इन्फ्रास्ट्रक्चर कस्तो छ भन्ने कुरा हुन्छ, होइन? अब उनीहरूको अलिकति लिगेसी टाइपको सिस्टमहरू छ भने चाहिँ त्यो डाटा क्वालिटी त्यति राम्रो नहुन सक्छ। अनि तपाईँको डाटा टिममा चाहिँ को को छ भन्ने कुरा नि अर्को इम्पोर्टेन्ट हुन्छ। एउटा डाटा इन्जिनियरिङ टिम, होइन, अर्को डाटा एनालिटिक्स टिम भनेको यो एनालिटिक्स भनेको अलिकति फ्रन्ट इन्ड भयो सफ्टवेयर डेभलपमेन्टको भाषामा, होइन? एचटिएमएल, सिएसएस जस्तो एनालिस्टले गर्ने भनेको चाहिँ त्यताको पोर्सन भयो। अब ब्याक एन्ड भनेको चाहिँ डेटा इन्जिनियरिङ भयो। भनेको डेटा इन्जिनियरिङ टिमले चाहिँ, डेटा इन्जिनियरहरूले चाहिँ त्यही सोर्सको डाटालाई चाहिँ त्यो हुन्छ नि, विभिन्न अब डाटा पाइपलाइन्सहरू बनाएर अनि म्यापिङ, ट्रान्सफर्मेसन भन्छ, होइन? अनि डाटा क्वालिटी चेक्सहरू गरेर अनि ल यो चाहिँ अब डाटा एनालिस्टले के अरे रेडी टु युज फर्मेटमा बनाइदिने काम चाहिँ खास डाटा इन्जिनियर्सहरूको हुन्छ।
तर कतिपय कम्पनी चाहिँ कस्तो हुन्छ भन्दा उनीहरूको डाटा इन्फ्रास्ट्रक्चर पोर अनि डाटा टिममा आजकल चाहिँ अलिकति धेरै कम्पनीहरूमा यो डाटा टिममा फोकस गर्न थालेछन्। तर पहिला चलिरहेको प्रायः जसो कम्पनीहरू अथवा जो अलिकति अब पछि परियो भन्ने खालको छ, तिनीहरूले पनि फोकस गर्न थालेछन् आजकल, मैले धेरैमा देखेको छु। तर कतिमा चाहिँ त्यो डाटा टिमहरू राम्रोसँग क्लियर हुँदैन। अनि डाटा एनालिस्टले नै त्यो हुन्छ नि अब एक्सट्र्याक्ट, ट्रान्सफर्म, लोड होइन, प्लस अब रिपोर्ट बिल्ड गर्ने गर्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको एउटा डाटा एनालिस्टले एउटा डाटा इन्जिनियरको पनि काम गर्नु पर्यो होइन, समाउ डाटा आर्किटेक्ट मोडलिङको काम पनि गर्नु पर्यो, अनि त्यसपछि रिपोर्टिङको काम पनि गर्नु पर्यो।
ए ओके।
त्यसरी अब रोल्सहरूमा चाहिँ कतिको क्लियरिफाई गरेको छ सुरुमा, अनि उनीहरूको डाटा टिम कस्तो छ होइन। एउटा डाटा एनालिस्ट भनेपछि जस्ट एनालिस्ट, अब त्यहाँ रेडी टु गो फर्मेटमा तपाईँको फ्याक्ट डाइमेन्सन टेबलहरू छ भने चाहिँ त्यो युज गरेर रिपोर्ट बनाउन चाहिँ त्यति गाह्रो छैन। उनीहरूले आफ्नो काममा रिपोर्टिङ गर्न अथवा त्यो पावर बिआईमा रिपोर्ट गराउँछ अथवा टेबलमा बनाउँछ भने त्यसलाई नै कसरी राम्रो गर्ने भन्ने कुरामा चाहिँ फोकस हुन्छ होइन।
ए ओके।
त्यो यदि त्यो कुरा चाहिँ राम्रो छैन, इन्फ्रास्ट्रक्चर त्यस्तो खालको छ भने चाहिँ उनीहरूको काम चाहिँ के हुन्छ, बढी डाटा क्लिनिङ गर्ने होइन, अब त्यहाँ नल ह्यान्डलिङहरू गर्ने, त्यो ट्रान्सफर्मेसन गर्ने, म्यापिङ गर्ने होइन, अनि फेरि डाटा मोडलिङ गर्नुपर्छ। अब त्यहाँ तपाईँको एउटा रिपोर्ट बनाउन 15-20वटा टेबल जोइन गर्नुपर्न सक्छ होइन।
ए
अब त्यो 15-20वटा टेबल जोइन गर्नलाई तपाईँको अब यो डाटा मोडलिङको कन्सेप्टहरू बुझेको हुनु पर्यो होइन।
हो हो।
त्यो पनि मेन भनेको त्यो टिम स्ट्रक्चरले एकदमै धेरै डिफाइन गरेर हुन्छ यसको रोलको चाहिँ। एकदम कुनै ठाउँमा चाहिँ डाटा एनालिस्ट भनेर एक्सेल मात्रै चलाएर बस्ने पनि छन् होइन, कुनै डाटा एनालिस्ट भनेर पुरै पाइथन कोडिङ मात्रै गर्नुपर्ने पनि हुन्छ।
ए ओके। ए।
अनि कुनैमा चाहिँ तपाईँको एकदम सोर्स लेभल सबै रोल एक्ट गरेर काम गर्नुपर्ने पनि हुनसक्छ। अब नर्मली एनालिस्ट भनेको चाहिँ, डाटा एनालिस्ट भनेको अब रेडी टु गो फर्मेटमा आएको डाटाहरूलाई चाहिँ जस्ट थोरै मात्र मोडिफाई गरेर अनि रिपोर्ट बनाउने खालको चाहिँ सिम्पल रोल हो।
ए ओके।
तर एज ए काम गर्दाखेरि चाहिँ तपाईँको एकदम फरक पर्छ।
ओके, मेक सेन्स। मैले यहाँ हल्का एड गरिदिन सक्छु यदि कोही अलिकति कन्फ्युजन भयो भने। यो पार्ट भनेको चाहिँ it depends upon company wise, जस्तै क्षितिज ब्रोले भने जस्तै कम्पनी वाइज डिफ्रेन्सिएट हुने भयो र depends upon the size of the company पनि कहिलेकाहीँ, किनभने big company can hire multiple people। अब ब्रोले भने जस्तै एनालिटिक्स मात्रै हेर्ने एउटा होइन, उसमा डाटा बनाउने मात्रै एउटा, फ्रन्ट एन्डमा हेर्नको लागि छुट्टै। तर एउटा सानो company who doesn't have big budget होइन, उनीहरूलाई चाहिँ त्यही डेटा एनालिस्टले सबै गरिदियोस् भन्ने कुरा, इभन रिपोर्टिङ पार्टसम्म हेरिदियोस् भन्ने खालको कुराहरू हुने भयो होइन त, बेसिक बेसिक आइडिया लिँदाखेरि चाहिँ।
अँ, त्यही हो। मेरो पहिला जोइन सुरुको कम्पनी पनि म एज जोइन गर्दाखेरि एज एनालिस्ट प्रोग्रामर भएर जोइन गरेँ हो होइन। त्यसपछि नियरली एक वर्षपछि चाहिँ अब मेरो अलिकति प्रोफाइलहरू पनि त्यो डाटा रिलेटेड बढी थियो, अनि त्यसपछि मैले त्यहाँ अलिकति त्यस्तैमा बढी इन्ट्रेस्ट पनि देखाएँ। प्लस मैले त्यहाँ एकजनाले त्यो लिडरले नै छोडेको डाटा एनालिटिक्सको भएर चाहिँ मैले त्यहाँ इन्ट्रेस्ट जनाउने बित्तिकै मलाई चाहिँ उता टिममा मुभ गराइहाल्यो। अनि त्यो भएको भएर म एज अ जोइन गर्दाखेरि चाहिँ मैले पावर बिआई भन्दा मलाई भन्नाले र नर्मली रिपोर्टिङ भन्दा मलाई केही थाहा थिएन। तर मेरो टेक्निकल ब्याकग्राउन्ड भएको भएर उनीहरूले चाहिँ मलाई चाहिँ डाटा वेयर हाउस इन्जिनियरको रूपमा चाहिँ मलाई इन्ट्री गरायो। अनि म त्यसरी त्यो रोलमा काम गरेँ हो। खास गर्दाखेरि चाहिँ डाटा वेयर हाउस बनाउने, अनि तपाईँको डाटा चाहिँ तान्ने सिस्टमबाट ट्रान्सफर्म गर्ने होइन, अब विभिन्न जोइन्ट्सहरू गर्ने, त्यसपछि अब डाटा क्लिनिङहरू, अब त्यो टेक्निकल रूपमा चाहिँ धेरै कुराहरू हुन्छ, अहिले म त्यो सबै भन्दिनँ। जे होस् इटिएलको काम गरेँ भनौँ न, एक्सट्र्याक्ट ट्रान्सफर्म लोड गरेर, अनि त्यो त्यो काम भयो, प्लस रिपोर्टिङको काम पनि भयो।
So okay.
भनेको सानो कम्पनीमा सुरु गर्नुको फाइदा भनेको तपाईँको कस्तो फाइदा हुँदो रहेछ भन्दा सबै कुराको एउटा हुन त क्लाउड सिस्टम त थिएन मैले काम गरेको, तर अन प्रिमिसेसमा पनि सोर्स टु डेस्टिनेसनको त्यो एउटा हुन्छ नि बिग प्रोजेक्टको चाहिँ ओभरभ्यू चाहिँ त्यहाँ देख्न पाइयो। जस्तै त्यही कुरा मैले अहिले गरेको कम्पनीमा चाहिँ एकदम ठुलो कम्पनी अहिले गरेको चाहिँ होइन, त्यसमा चाहिँ तपाईँको सबै मान्छेलाई चाहिँ स्पेसिफिक रोल मात्र दिएको छ कि अब उसले त्यो बाहिर गएर बुझ्न अलिकति गाह्रो गाह्रै हुन्छ। तर जस्तै मैले पहिला त्यहाँ त्यो इन्ड टु इन्ड प्रोजेक्टहरूमा काम गरिसकेको हुनाले चाहिँ अहिले चाहिँ अब जस्तै अरू डाटा इन्जिनियरिङको टिमहरूसँग डिल गर्न, कुरा गर्न, प्लस उनीहरूले के सोध्छ, उनीहरूलाई के चाहिन्छ र हाम्रो रिक्वायरमेन्ट के हो भन्ने कुराहरूमा चाहिँ अहिले चाहिँ I feel so easy होइन त्यो पार्टमा।
Sounds good, sounds good. मलाई ब्रोले अलिकति भित्र जान खोजेन, तर मैले अलिकति तान्नै मन लाग्यो मलाई होइन।
म पनि It's been like 6-7 years म अस्ट्रेलिया आएदेखि नै म रिटेल र वेयर हाउस रिलेटेडै अर्गनाइजेसन्सहरूसँग काम गरिरहेको फेजमा भएको भएर होइन, अब मेरो एकदम लाटो हिसाबले बुझ्दाखेरि इआरपी सिस्टमबाट डम्प भयो फाइल करेन्टली है, मेरो सिनारियो ल, इआरपी सिस्टमबाट फाइल डम्प गर्यो ओभर the night.
हजुर हजुर।
त्यो डम्प गरेको फाइललाई लगेर हामीले अहिले बिआई टुल्समा, मैले त्यो सोध्नु बाँकी थिएँ साँच्ची, एउटा बिआई टुल्स हाम्रो एप्लिकेसन स्यास प्लेटफर्म होला, हामीले त्यो युज गरिरहेछौँ फोकस भन्ने।
हजुर हजुर।
त्यहाँ डम्प गरेपछि त्यो डम्प गरेर त्यो फाइलले चाहिँ हामीलाई एउटा रिडेबल फर्मेटमा डाटा सो गरिदिन्छ, प्रेजेन्ट गर्छ होइन। बिआई टुलले नै हामी हो, त्यो बिआई टुल नै हामी kind of like reporting or whatever you call it क्या, त्यसकै रिपोर्ट चाहिँ हामी एज अ सेल्स यति भयो, we made this one होइन, यो आइटम प्रडक्ट चाहिँ यति, यो आइटम नम्बरको के अरे कोड अफ आइटमको कोड नम्बरले चाहिँ यति सेल गर्यो, यो स्टेटमा यति सेल्स भयो, यो स्टेटमा यति सेल्स भयो, we have यति स्टक इन ह्यान्ड होइन। सो त्यो कुराहरूलाई चाहिँ हामी बिआई टुलमा हेरिरहेको छौँ है अहिलेको।
हजुर हजुर। हजुर हजुर।
ब्रोले यही भन्दै गर्दाखेरि होइन, ब्रोले भर्खरै भन्यो नि के अरे डम्प गऱ्यो, म को अलिकति भित्र चाहिँ गइनँ भने मैले भित्र अलिकति तान्न खोजेँ। फाइल डम्प भएर आइसकेको पार्टलाई ब्रोले के के गर्नु पर्थ्यो? जस्तै do you have to edit there and then के गर्नुपर्छ त्यो फाइललाई चाहिँ एउटा रिडेबल रिपोर्ट बनाउने फेजसम्म जानलाई चाहिँ?
सुरुमा त जहाँ डम्प भयो होइन, कुनै चाहिँ तपाईँको यसरी अब कम्प्युटरमा सिस्टममै डम्प हुन्छ भन्ने एउटा कुरा भयो। प्रायः जसो चाहिँ सर्भरमै डम्प भएको हुन्छ होइन, हरेक इआरपीको आफ्नै सिस्टममै डम्प भएको हुन्छ, अनलेस त्यो अब सिएसभी फाइलहरू एक्सपोर्ट गरेर त्यो रिपोर्टहरू चाहिँ लोकलमा डम्प हुने फरक कुरा भयो। नर्मल्ली भनेको इआरपी सिस्टम छ भने त्यसको एउटा आफ्नो सर्भर हुन्छ होइन। अब मेन भनेको चाहिँ अब रिपोर्टिङ गर्दा फर्स्ट स्टेप यदि डाटा इन्जिनियरिङ टिम छैन र डाइरेक्ट अब नर्मल सानो टिम हो, त्यसरी नै मिलाएर काम गरिरहेको छ भने चाहिँ तपाईँको त्यो जुन जुन अब टेबल्सहरू हुन्छ अथवा त्यहाँ अब मोड्युलहरू होला होइन, अथवा त्यो त्यो डाटाबेस कनेक्सन चाहिँ फर्स्ट स्टेप भयो कि पावर बिआई अथवा टेब्लुमा। त्यो गरिसकेपछि त्यहाँबाट तानेर तान्ने भयो चाहिँ फर्स्ट स्टेप भयो।
फाइललाई चाहिँ तान्ने। ओके।
अनि अब इटिएलको काम चाहिँ त्यो बेलामा के गर्नु पर्यो भन्दा पावर बिआईले नै गर्नु पर्यो।
ए ओके।
होइन, फर इक्जाम्पल किनकि फर इक्जाम्पल डाटा टिम छैन, डाटा इन्जिनियरिङ टिम छैन भने चाहिँ data analyst should act as a data engineer। अब त्यो केसमा भनेको चाहिँ तपाईँको के हो भने भयो, त्यो क्वेरी त्यो कुन कुन रिक्वायरमेन्ट कुन कुन टेबल चाहिँ त्यहाँ लोड गर्ने हो त्यो लोड गर्नु पर्यो। त्यो पुरै क्लिनिङ गर्ने काम चाहिँ अब इटिएल टुल जस्तै अब ट्यालेन्ट, इन्फर्मेटिका यताउता टुल्सहरू हुन्थ्यो होइन, सिक्वल सर्भर इन्टिग्रेसनको त्यो टुल्सहरू हुन्थ्यो भने चाहिँ अब त्यो टुल हामीसँग छैन, हामी त्यो एक्सपर्ट छैनौँ भने चाहिँ डाइरेक्ट पावर बिआईमा पनि त्यो अप्सन हुन्छ।
ए।
अब तर कस्तो हुन्छ भन्दा तपाईँको त्यो क्वेरी यति कम्प्लेक्स र लङ हुन्छ कि त्यो मेन्टेन गर्न बहुत गाह्रो हुन्छ कि।
ए, इन पावर बिआईमा चाहिँ गाह्रो हुन्छ।
अँ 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 गर्न त मिल्यो भनेको तपाईँले मोडिफाई गर्दा नि प्रब्लम हुने भयो।
ओके।
डाटा मोडलिङ पनि तपाईँले त्यहीँ गर्न मिल्छ, किनकि तपाईँको प्रायः जसो सोर्सको टेबल्सहरूको डाटा फर्मेट कस्तो हुन्छ भन्दा तपाईँले बुझ्नै गाह्रो हुन्छ कि सुरुमा।
हो हो हो।
तपाईँको अब इम्प्लोइको टेबल होला, अब इम्प्लोइको टेबलमा इएम 0 भनेर लेखिदिएको हुनसक्छ टेबलको नाम होइन। अब तपाईँले त्यहाँ पुरै डाटा हेरेर सुरुमा बुझ्नु पर्यो होइन।
ए ओके।
अब त्यो त्यो इम्प्लोइ इम्प्लोइ टेबल हो भनेर बुझ्नु पर्यो होइन। अब त्यहाँ अरू अब के के छ, फाइनेन्सको अब सेल्सहरूको टेबल छ भने सेल्सको के छ, कुन चाहिँ टेबल चाहिँ अब फ्याक्ट टेबल हो, कुन डाइमेन्सन टेबल हो, त्यो छुट्याउनु पर्यो। अनि त्यो ल्याइसकेपछि अब फ्याक्ट टेबललाई चाहिँ नि ल्याएर हुन्छ नि अब त्यो डाइमेन्सनल मोडलिङ गर्नु पर्यो।
ए ओके।
अनि त्यो पुरै प्रोसेस चाहिँ पावर बिआईमै गर्नु पर्यो। यदि नर्मल रिपोर्ट हो, दुई चारवटा टेबलबाट मात्र कनेक्ट गर्ने भने चाहिँ त्यहाँबाट पनि अलिकति बुझेर गर्न सकियो, खासै गाह्रो भएन।
ओके।
नभए भने चाहिँ त्यो अलिकति ठुलो खालको चाहिँ छ भने डाटा इन्जिनियरिङ टिम अभियसली चाहिन्छ कम्पनीलाई चाहिँ।
ए ओके ओके। जुन यो हामीले पिआई पावर बिआईको भन्यौँ, तर बिगर कम्पनी छ भने के सफ्टवेयरको नामहरू ल्याएको थियो ब्रोले एक दुईवटा, के अरे के के युज गर्न सकिन्छ ठुल्ठुलो कम्पनीहरूले युज गर्ने?
ठुल्ठुलो कम्पनीहरूले युज गर्ने भनेको जस्तै अब ट्यालेन्ट फर डाटा इन्टिग्रेसन भनिन्छ होइन, अनि त्यसपछि अर्को पेन्टाओ स्पुन भनिन्छ। यिनीहरू चाहिँ मैले भनेको इटिएल टुलको बारेमा कुरा गर्दैछु।
ए ओके।
सुरुमा सोर्सबाट डाटा आयो, त्यसलाई त त्यो त एकदम नबुझिने फर्मेटमा हुन्छ नि त तपाईँको, अझै त्यो त अझै स्ट्रक्चर्ड कुरामा आयो भने हुन्छ।
आयो।
कतिपय त तपाईँको जेसन फाइलहरू होला होइन, कुनै चाहिँ अब सेमी स्ट्रक्चर्ड हुनसक्छ।
ए
कुनै अनस्ट्रक्चर्ड पनि हुनसक्छ। त्यो कुरा चाहिँ सबै प्रोसेस गरेर चाहिने फर्मेटमा बनाउनु पर्यो, होइन? फेरि अब यो चाहिँ इटिएलको प्रोसेस भयो। फेरि आजकल अब अलिकति क्लाउड सिस्टममा आएर इएलटी भन्छ। फेरि अब त्यो इएलटी भनेको एक्सट्र्याक्ट, लोड, ट्रान्सफर्म हो। सानो मासको आजकल क्लाउड र स्टोरेजको रिक्वायरमेन्टमा चाहिँ स्टोरेजको कस्ट चाहिँ आजकल एकदम सिग्निफिकेन्टली लो छ। अलिक पहिला पहिला चाहिँ स्टोरिङमा धेरै फोकस हुन्थ्यो भन्नाले पैसा धेरै खर्च हुन्छ भन्ने हुन्थ्यो। आजकल चाहिँ स्टोरेज कस्ट चाहिँ घटिसकेछ, होइन? सबै कुराहरू तपाईँको कम्प्युटिङ पावरहरू, मेमोरीहरू बढिसकेको हुनाले चाहिँ आजकल कस्तो सिस्टम छ भन्दाखेरि सुरुमा सिस्टमबाट डाटा आउँछ, त्यसलाई चाहिँ एक्सट्र्याक्ट हुन्छ, होइन? अनि त्यसपछि लोड, के अरे, इएलटी भन्छ क्या सुरुमा इएलटी। इटिएल भनेको चाहिँ एक्सट्र्याक्ट, ट्रान्सफर्म, लोड भयो। एक्सट्र्याक्ट अनि लोड हुन्छ, अनि त्यसपछि बल्ल आफूलाई चाहिने चाहिने कुरालाई मात्रै ट्रान्सफर्म गर्ने सिस्टम चाहिँ आजकल छ। क्लाउड जुन जुनले चाहिँ क्लाउड युज गर्छ, तपाईँको सबै कुरालाई ल्याएर लोड गर्यो अनि बल्ल ट्रान्सफर्म गर्यो।
ए ओके, त्यो
त्यो सिस्टम भनेको चाहिँ क्लाउडमा।
ओके, ट्रान्सफर्म गर्यो भन्नुको मतलब that is in a readable format as a report जाने भयो अब।
हजुर, जुन फेजबाट ट्रान्सफर्म गरिन्छ अनि त्यसपछि चाहिँ बल्ल त्यसलाई रिपोर्टको फर्ममा युज गर्न पाइने भयो।
ए ओके, मेक सेन्स। ल, धेरै नै हल्का क्लियर भयो। अब ब्रोले वेयर हाउसको कुरा गरिरहेको हुँदाखेरि मलाई चाहिँ अलिकति इन्ट्रेस्टेड भएँ म मोर, होइन? वेयर हाउसमा मैले देखेको भनेको प्रडक्ट हुन्छ, त्यो अब त्यो सर्टेन त्यसको आइटम कोड होला, त्यसको स्टक अन ह्यान्ड होला, यो स्टेटमा यति स्टेट भन्ने होला, त्यसको प्रोसेस हुँदै गयो, क्लियर हुँदै जाने भयो। So report in a sense like ब्रोले चाहिँ त्यो बिचमा बसेर काम गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको रिपोर्टहरू बनाउनु पर्ने हुन्छ? जस्तै फर इक्जाम्पल, त्यही हो, मैले भने जस्तै हो, यो स्टेटमा यतिवटा आइटमको यो आइटम कोड चाहिँ यति सेल्स भयो, we still have this one in stock, यति चाहिँ स्टकमा छ हाम्रो, त्यो त्यस्तै त्यस्तै टाइपको हुन्छ हो रिपोर्ट त्यो बनाउनु पर्ने?
मेन यस्तो हुन्छ दाइ के, मेन चाहिँ तपाईँ कुन टिममा काम गर्नुहुन्छ, उनीहरूले कस्तो रिपोर्टिङ खोज्या हो, होइन? कुनै चाहिँ अब सिस्टम इम्प्रुभमेन्टको रिपोर्ट पनि हुनसक्छ, होइन? त्यहाँ प्लस कुनै चाहिँ सेल्सको रिपोर्ट हुनसक्छ, कुनै इन्भेन्ट्रीको रिपोर्ट हुनसक्छ। तपाईँ अलिकति इन्भेन्ट्री रिलेटेड फोकस टिममा हुनुहुन्छ भने अब इन्भेन्ट्रीमा चाहिँ कति आयो, कति आउनु पर्थ्यो, कुन सामान टाइममा आयो, आएन, अथवा त्यसको टर्न अराउन्ड, होइन, आएदेखि चाहिँ त्यो बेच्दा जेलसम्मको समय कति लाग्यो, कुन टाइममा बढी खर्च भयो, टिमहरूले पर्फर्मेन्स गर्यो गरेन। जस्तै अब कुनै पनि अर्डरिङहरू गर्दा अथवा के गर्दाखेरि कुनै अब जस्तै किनमेल गर्ने कम्पनीहरू छ, बेच्ने छ अथवा डिलरहरू छ भने चाहिँ अब कुन टाइममा आयो, कति समय आफ्नो स्टकमा बस्यो, किन बस्यो, अब त्यस्तो रिपोर्टहरू निकाल्ने भयो। अब सेल्स हो भने तपाईँको अब सेल्स फोरकास्ट, होइन, फ्युचरसँग चाहिँ अब अर्को 12 महिनासम्मको चाहिँ सेल्स पर्फर्मेन्स कस्तो हुँदैछ, कतिवटा अर्डर आयो, अनि त्यसपछि कति रेभिन्यू भयो, कति प्रोफिट भयो, प्रोफिट पर्सेन्ट कति भयो हरेक मन्थमा, के कुराले गर्दा कम भयो, होइन? अब कुनै पनि मान्छेहरूले त्यहाँ अब तपाईँको सेल्सको टिमहरू होला, तिनीहरूको पर्फर्मेन्स हेर्नु फर इक्जाम्पल। अब कुनैले चाहिँ त्यसको एक्टिभ भर्सेस क्यान्सल तपाईँको रिपोर्टहरू पनि निकाल्न मिल्यो। कुनै पनि सामानहरू चाहिँ उनीहरूले अब कस्टमरसँग डिल गरिरहेछ, उनीहरूले कति सक्सेस गरायो, कति चाहिँ त्यो क्लाइन्टसँग चाहिँ सक्सेस रेट कति कम भयो, होइन? त्यो पर्फर्मेन्स रिपोर्टहरू पनि निकाल्न मिल्यो। अथवा अब यस्तो इन्भोइसिङहरूको हुनसक्छ। अब तपाईँको यो पनि सेक्टर अनुसार हो, ब्याङ्किङ सेक्टर अनुसार फरक होला, होइन? अब हेभी मेसिन इन्डस्ट्रीहरूतिर फरक होला। मेरो चाहिँ अलिकति ब्याकग्राउन्ड भनेको माइनिङ, कन्स्ट्रक्सन र हेभी इन्डस्ट्रीमा चाहिँ बढी छ अहिलेसम्म चाहिँ सबै काम चाहिँ।
ओ okay, that makes sense bro. मैले एकदमै क्लियर भयो ब्रोले भनिसकेपछि। जस्तै डिपार्टमेन्ट वाइज उसको आफ्नो रिक्वायरमेन्ट के हो, उसले के ट्र्याक गर्नुपर्ने हुनसक्छ। जस्तै ब्रोले भने जस्तै भर्खर इन्भेन्ट्रीको कुरा गर्यो, which can be related to warehouse operation manager अथवा whoever is the looking after the warehouse, होइन, उनीहरूलाई मोर इम्पोर्टेन्ट हुने भयो इन वे, होइन?
हजुर हजुर
अब सेल्सको टिमलाई सेल्सको रिलेटेड चाहियो, होइन? मैले हाम्रो प्रडक्ट कति गइरहेको छ, what's in the stock available, मैले कहाँ कमिट गर्न सक्छु अरू प्रडक्टहरू, होइन, अरू स्टेटमा छ, स्टेटबाट बरु तानेर म सेल गर्न सक्छु कि।
हजुर हजुर
Okay, yeah, that make sense. मलाई पनि धेरै आइडिया भइरहेछ bro, thank you so much है, मलाई धेरै।
केही छैन दाइ।
अनि अब यस्तो भन्दै गर्दाखेरि यहाँनिर बिएको पार्ट हल्का हामीलाई दुवैजनालाई थाहा छैन म छैन, तर तिमीलाई के लाग्छ, बिएले कहाँनिर प्ले गर्छ त अहिलेसम्मको प्ले उसमा, यो पार्टमा?
Good question. तर बिए बिजनेस एनालिस्ट चाहिँ प्रायः जसो नेपाली, हामी नेपालबाट आएको मान्छेहरू चाहिँ अलिकति टेक्निकल स्किल्स चाहिँ बरु म्याक्सिमम् हुन्छ, होइन? किन भन्दा प्रायः जसो यस्तो टेक जब्सहरूमा काम गर्ने भनेको अलिकति IT engineering पहिला पढेको पढेको ब्याकग्राउन्ड हुन्छ। अनि we are new in this country, होइन? त्यो बिजनेस एनालिस्ट भनेको चाहिँ प्रायः जसो चाहिँ तपाईँको खैरे नै बढी हुन्छ कि त्यो ठाउँमा।
ए ओके ओके।
किनकि त्यो त्यो रोलको लागि तपाईँ भनेको चाहिँ एउटा मिडिएटर, होइन, टेक्निकल मान्छे प्लस म्यानेजमेन्टको लेभललाई चाहिँ जोडेर अनि दुईतिरकै कुरा बुझ्ने मान्छे भनेको बल्ल बिजनेस एनालिस्ट हो, होइन? किनकि हामी यहाँ आउँदाखेरि मैले धेरै बिजनेस एनालिस्ट चाहिँ खासै देखाएको छैन यो ठाउँमा, किनकि बिजनेस एनालिस्ट भयो भने सुरुमै बिजनेस एनालिस्ट हुँदैन क्या कोही पनि। अनि अर्को कुरा भनेको जस्तै अरू टेक्निकल जब्सहरूमा जुनियर, ग्रेजुएट भनेर रोल हायर हुन्छ, तर बिजनेस एनालिस्ट चाहिँ प्रायः जसो तपाईँको ग्रेजुएट बिजनेस एनालिस्ट भन्ने खालको त्यति हुँदैन कि। किन भन्दा त्यो लेभल नै कस्तो भयो भन्दा तपाईँको त्यो technical expertise plus management expertise दुइटै मिसिएर अथवा त्यो कतिपय इन्डस्ट्रीमा काम गरिसकेपछि चाहिँ त्यो लिएज गर्ने हुन्छ नि दुइटै, टेक प्लस उता म्यानेजमेन्ट लेभललाई, त्यो खालको जसले क्वालिटी बियर गर्न सक्छ त्यो मात्र बिजनेस एनालिस्ट हुन्छ। त्यही भएर चाहिँ बिजनेस एनालिस्ट जो रोल चाहिँ समहाउ च्यालेन्जिङ हुने कारण चाहिँ त्यो पनि हो।
Okay bro, thank you so much, धेरै नै क्लियर भयो। मलाई चाहिँ अझै टु बी फ्रेङ्क होइन, वेयर हाउसिङको अझ ब्रोको डिपमा जान मन छ, बट यो भिडियोलाई फेरि धेरै लामो नबनाऊ होइन, फ्रेसरहरूलाई हो, so we don't should go more in होइन, यतिमै ठिकै छ।
हजुर हजुर।
So I think almost like धेरै नै लामो भइसकेको छ, यो पनि सर्ट एन्ड स्विट बनाउनु खोजेको।
हजुर हजुर।
सो लास्टमा if any fresher wants to be a data analyst, उनीहरूले केबाट सुरु गर्दा चाहिँ ब्रोले सजेसन दिन्छ त?
सबभन्दा मैले फर्स्ट सजेसन दिने भनेको चाहिँ आफूले फ्री टाइम बनाउनु पऱ्यो, होइन? यहाँ समस्या के छ मान्छेहरूलाई भन्दा आफूले आफूलाई टाइम नै नदिने र मेन समस्या भनेको सेल्फ डाउट छ क्या मान्छेहरूलाई। त्यो मैले जब ल्यान्ड गर्छु कि गर्दिनँ, यताको काम चाहिँ नछोड, पैसा आइरह भन्ने खालको चाहिँ मेन्टालिटी हुन्छ। मैले जस्तै काम खोज्ने बेलातिर मेरो इन्कमभन्दा लस चाहिँ बढी थियो होला कि, भन्नाले मेरो एक्सपेन्सेस धेरै थियो होला, बट मेरो सबभन्दा ह्याप्पी मोमेन्ट भनेको चाहिँ त्यो थियो कि मैले त्यो हुन्छ नि मास्टर्स सकाएर त्यो जुन जब खोज्ने बेलातिर म त्यसरी एक्टिभ भएको थिएँ नि, अनि मैले गरिरहेको कामहरू पनि छोडेर त्यो एउटा कोल्समा मात्रै त्यो पार्ट टाइममा काम गर्थेँ, त्यतिमा मात्रै त्यो 20 घन्टा 18 घन्टा मात्रै म काम गरेर बसेँ क्या त्यो बेला चाहिँ। अनि तर त्यो बेला मैले इन्टर्नसिपमा फोकस गरेँ, प्रोजेक्टहरू बनाउनमा फोकस गरेँ, रिज्युमे बनाउनमा फोकस गरेँ। त्यसलाई हुन्छ नि मेरो त्यो हुटुटी भयो, जेसुकै रोल भए पनि म सुरुमा चाहिँ जोइन गर्छु, केही न केही अल्टिमेटली पछि त डाटामै जाने हो भन्ने हिसाबमा। त्यही भएर I think त्यस्तै खालको चाहिँ सोचेर अगाडि बढ्यो भने चाहिँ त्यो जब ल्यान्ड गर्न त्यति गाह्रो नहुन सक्छ। फर्स्ट भनेको आफूले आफूलाई टाइम दिनु अनि बिलिभ इन your self. त्यो काम पाइन्न भन्ने मेन्टालिटी भन्दा नि काम पाइन्छ, आज नपाइएला, भोलि नपाइएला, एक महिनामा नपाइएला, 2 महिनामा नपाइएला, तर तपाईँले त्यो कामै अरू काम छोडेर बसेर तपाईँले आफ्नो लर्निङ कर्भ नै हेर्नुभयो भने तपाईँलाई यस्तो आनन्द लाग्दो रहेछ कि मैले मेरो सबभन्दा आनन्दको त्यो पिरियड भनेको मेरो इन्कमै नभए नि, मेरो लसै भए पनि म चाहिँ हुन्छ नि मैले सिकेर मेरो रिज्युमेहरू इम्प्रुभ भएको देख्दा, आफूले आफूलाई सिक्दा, अनि जबहरूबाट चाहिँ त्यो हुन्छ नि रेस्पोन्ड कलहरू आएको देख्दा चाहिँ मलाई त्यो बेला यस्तो खुसी लागिरहेको थियो कि त्यो अब त्यही नै म सजेसन दिन्छु, free time, believe in yourself अनि किप पुसिङ हार्ड।
Sounds good. भनेपछि अनि हल्का एक्सेल अलिकति लर्न गरे बेटर हुने भयो, एक्सेलहरू अलिकति त्यसलाई प्ले अप गर्न जान्ने हो भने होइन?
टेक्निकल हिसाबमा चाहिँ भन्नुपर्दा धेरै अब आजकल मैले धेरै मान्छेहरूलाई सिकाइराख्नु पर्दैन, आजकल चाहिँ सबै मान्छेहरू यस्तो फरवर्ड भइसक्नु भएको छ, होइन? त्यो हामीले बोल्दा पनि केले के जाने खाएर अथवा यस्तो भन्ने खालको पनि हुनसक्छ कति मान्छेहरूलाई, होइन?
सही हो, सही हो।
अथवा चाहिँ नि अब यो त्यस्तो खालको हुनसक्छ। अब सबै अब ओपन अप भएर कुरा गर्दैनन्, कोहीलाई चाहिँ अब त्यो खालको आफू अगाडि नबढ्ने भएर त्यस्तो खालको सोचिरहने हुनसक्छ। बट मेरो सजेसन भनेको चाहिँ जस्ट टेक्निकल कुरामा नेपालमा हुँदा यति धेरै फोकस गर्ने हुन्छ कि त्यो पढाइ र त्यो थ्योरम, त्यो हाम्रो दिमाग नै त्यस्तै नै चलिरहेको हुन्छ, होइन? अनि यहाँ आएपछि चाहिँ अलिकति प्र्याक्टिकल हुनुपर्छ। यो कुरालाई चाहिँ मैले केसँग कनेक्ट गर्न खोजेको भन्दा अलिकति तपाईँले गिटहबहरू चलाउनुहुन्छ भने गिटहबमा आफ्नो प्रोजेक्टहरू राख्नु, अथवा गिटहबहरू अलिकति आउँदैन अरू बेसिक लेभलको भने चाहिँ कुनै एउटा सानो ब्लग स्पट अथवा केही नै बनाएर पनि त्यसमा आफ्नो त्यो प्यासन इन्ट्रेस्टको कुराहरू सेयर गर्ने अथवा प्रोजेक्टहरूको पनि स्क्रिनसटहरू गरेर राख्नु, होइन?
अनि मैले के गरेको छु र अहिलेसम्म, केही गरेको छैन भन्ने लाग्दो रहेछ कतिलाई, किनकि उहाँहरूले त्यो कति प्रोजेक्टहरू त minor project, major project, even 11 12देखि नै कति गरिएको हुन्छ नि त, होइन? त्यो त्यो कुरा चाहिँ कस्तो हुन्छ, गर्ने बिर्सिने, कतै ड्राइभतिर नै हुनसक्छ। त्यही भएर चाहिँ ड्राइभतिर कतै कुनामा चाहिँ प्रोजेक्टको रिपोर्ट थियो कि त्यो खोज्ने, त्यो कुरालाई चाहिँ अलिकति समराइज गरेर आफ्नो त्यो पोर्टफोलियोमा चाहिँ बनाएर राख्ने र अस्ट्रेलियन कन्टेक्स्ट अनुसार चाहिँ त्यसलाई अलिकति मिलाएर र I'm learning, होइन, म चाहिँ सिक्दैछु, इम्प्रुभ गर्दैछु र ममा चाहिँ त्यो खालको हङ्गर छ भन्ने कुरा चाहिँ हरेक ठाउँमा इन्टरभ्यूमा प्लस होइन जब खोज्दाखेरि त्यसरी चाहिँ आफू अगाडि बढ्यो भने चाहिँ जब ल्यान्ड गर्न त्यस्तो खासै गाह्रो छैन। सबैलाई अल the best भन्न चाहन्छु। सबै तपाईँहरू क्यापेबल हुनु सक्नु हुनुहुन्छ नै, तर just believe in yourself, होइन, त्यही नै हो।
दामी ब्रो, दामी कुरा गऱ्यो। सबै एकदम लिङ्क्ड भइरहेछ क्या ब्रोले भनेको कुराहरू।
हजुर हजुर।
Almost at the end, thank you so much for your time, bro, really appreciate it है। ब्रोले एकै सर्टमा ब्रो लाउन गरौँ भन्दाखेरि "ओके, why not bro" भनेर भन्दाखेरि I was so happy. Once again, thank you so much for your time.
हजुर हजुर।
अनि हामी
thank you दाइ, होइन, मलाई पनि धेरै खुसी लाग्यो। सबै स्टुडेन्टहरूलाई चाहिँ all the best, believe in yourself, होइन, त्यही नै भन्छु। अनि thank you so much दाइ। Thanks for your time.
My pleasure, bro, my pleasure. ब्रोसँग म आफैले पनि धेरै कुरा लर्न गरेँ। So at the end, from both of us, thank you so much. Keep learning, guys, keep hunting भन्छु म, अनि किप ट्राइङ भन्छु म। मैले धेरै यति वर्षदेखि ट्राई चाहिँ गर्नु।
हजुर हजुर
हन्टिङ जबै पाइँदैन भन्ने मान्छे मार्केटमा धेरै छन्, तर yes, if you do your hard work, as Kshitij said, होइन, you will get and like land on that. आजै पाउनुपर्छ भन्ने छैन, it will take time, तर ल्यान्ड गर्छु भन्ने हिसाबले पढ्न चाहिँ पऱ्यो। That's it, guys. Thank you so much, Kshitij bro, thank you once again. Bye bye.
Thank you Milan दाई। Okay, bye.